एभ्रिवान, अहिले चाहिँ हामी चन्द्रगिरी हिलसाइड रिसोर्ट जाँदैछौँ। यो कपनको फैका चोकदेखि मेरो पुरै फ्यामिलीहरू लिएर म चन्द्रगिरी हिलसाइड रिसोर्ट जाँदैछु।
हेलो सानो।
अबको एक घन्टामा हामी चन्द्रगिरीको हिलसाइड रिसोर्ट पुग्दैछौँ। त्यसको लागि हामीले यहाँदेखि बुकिङ गरिसकिएको छ। तलबाट हामीलाई पिकअप गर्न आउँदै हुनुहुन्छ। चन्द्रगिरी केबल कार स्टेसनमा पिकअप गरेर हामीलाई चन्द्रगिरी हिलसाइड रिसोर्टमा आज हामी एक रात बिताउनेछौँ। मेरो छोरीको स्पेसल बर्थडे भएकोले बर्थडे गर्ल यता छ। Hello birthday Girl.
hello hello.
Hello.
ल, हामी चाहिँ कहाँ जाँदैछौँ भन्नुहोस्?
Hi गर्नु।
हजुर।
चन्द्रगिरी जाँदैछौँ है, हिलसाइड रिसोर्ट।
चन्द्रगिरी।
ओके, ल म तपाईँलाई देखाउँदैछु।
Let's go.
हामी चाहिँ अहिले हिँड्यौँ है, कपनको फैका चोकबाट हिँड्यौँ। ल टेक केयर एभ्रिवान, हेर्दै गर्नुहोला।
ल बाई बाई है।
फाइनली हामी कपनबाट यहाँ चक्रपथ आइसकिएको छ। यो चक्रपथको रोड पनि एकदमै ठुलो विस्तार भएको रहेछ। अहिले तपाईँले देख्न सक्नुहुन्छ, तल्लो छेउ माथिल्लो छेउ सबै ठुलो रोड, एकदमै राम्रो।
एकदम राम्रो बनाएको छ नि।
यो चाइना जापानले बनाइदिएको रोड एकदमै राम्रो भइसकेको छ।
Side side side.
हामी यही रोड हुँदै, यो चाहिँ कालु गुरुङको अपार्टमेन्ट हुँदै हामी यो चक्रपथ भाटभटेनी हुँदै चक्रपथ चोक पुग्नै लाग्यौँ। अब यहाँदेखि हामी लगभग 45 मिनटमा चन्द्रगिरी पुग्नेछौँ। चक्रपथको जाम छल्दै अहिले हामी नयाँ बस पार्क आइपुगेका छौँ, बिजी मल। यता बिजी मल हुँदै हामी चाहिँ कलङ्कीतर्फ अघि बढिरहेका छौँ।
एकदम राम्रो छ है बेबी दिन।
एकदम राम्रो। अब पर तपाईँको चक्रपथमा चाहिँ रोड ठुलो भएकोले एकदम ड्राइभिङ गर्न पनि मजा आउने, तर यहाँ आइसकेपछि थोरै जाम छ। जामको बावजुद पनि हामी आज भालेश्वर महादेवको दर्शन, त्यसै गरी चन्द्रगिरी हिलसाइड रिसोर्ट पुगेर नाइट स्टे गर्नेछौँ।
अनि
हजुरहरूलाई त्यहाँको अपडेट पनि दिने नै छौँ भन्दै।
मम्मी।
बस पार्कबाट अगाडि बढिसकेपछि हामी बालाजीको भाटभटेनीमा थोरै सामानहरू केही सपिङ गऱ्यौँ। सपिङ गरिसकेपछि अहिले हामी कलङ्की आएका छौँ। कलङ्कीबाट अब हामी अहिले कपनबाट हिँडेको आधा घन्टाको टाइममा चाहिँ यहाँ आइपुग्न सफल भयौँ।
यहाँ काठमाडौँको रोडहरू एकदम राम्रो बनाएको छ होइन?
कलङ्कीको फ्लाइओभरमा छौँ।
कलङ्की
ल हामी थानकोटतिर मोडिसकेका छौँ। अबको 20 मिनटमा हामी चन्द्रगिरी हिल साइडको
रिसोर्टमा पुग्नेछौँ।
रिसोर्टमा चाहिँ पुग्नेछौँ।
हेर्दै जाउँ होइन।
अगाडिपट्टि चाहिँ हजुरले चन्द्रगिरी देख्न सक्नुहुन्छ। चन्द्रगिरीमा अहिले पुरै बादल लागेर पुरै डाँडा चाहिँ छेकिरहेको छ। अब यहाँ तल यो सहरको गर्मी छेल्नको लागि हामी चन्द्रगिरीको त्यो बादल माथिको डाँडामा गएर बादल माथिको रिसोर्टमा चाहिँ आज हामी बस्न गइरहेका छौँ। पछाडि मेरो छोरा र छोरी आज एकदमै ह्याप्पी छ नि।
ममा, मम्मी,
छ।
हजुर,
त्यही हो आमाको अचार।
ओके
कहाँ रहेछ?
मैले त पछाडि देखेँ आमाको अचार।
बेबी, ऊ माथि हेर्नुहोस्, सम्राट समृद्धि, ऊ हामी त बादलभन्दा माथि जाने है, क्लाउडभन्दा माथि जाने।
त्योभन्दा माथिको डाँडामा जाने।
ल त्यहाँ हामी बस्ने आज है।
हुन्छ।
ओके,
अनि सुत्ने पनि।
हजुर ह्याप्पी हुनुहुन्छ नि बेबी? ह्याप्पी?
यस।
हामी यो चन्द्रगिरी केबल कार स्टेसनमा आइपुगिसकेका छौँ। हामी कपनदेखि 45 मिनटको यात्रा गरेर यहाँ आइपुगिसकेका छौँ। हामी गेट प्रवेश गरिसकेका छौँ चन्द्रगिरीको केबल कार स्टेसन। अब यहाँ हामी हाम्रो होटलको लागि होटलको काउन्टरमा गएर हामीले होटल बुझ्नेछौँ। त्यस पछाडि हामीलाई होटलको स्टाफले यहाँदेखि केबल कार चलाएर होटलसम्म एक्सेस गर्नुहुनेछ। हामी यो चन्द्रगिरीको पार्किङमा पार्क गरेर अब माथि लाग्दैछौँ। हामी अब केबल कारमा चढेर जाँदैछौँ। होटलले हाम्रो ब्यागहरू सबै रिसिभ गरिसकेको छ।
हाई, हेलो, स्टाफ आइसक्नु भएको छ। अरू चाहिँ धेरै लाइन छ, तर होटलमा बस्नेहरूको लागि चाहिँ लाइन बस्नु पर्दैन रहेछ। केबल कारको लागि हामीलाई डाइरेक्ट एक्सेस गरेर भित्रै लाँदै हुनुहुन्छ। होटलको भाइ आइसकेको छ, भाइले चाहिँ हामीलाई एक्सेस गरेर अहिले होटलको लागि डाइरेक्ट भित्र इन्ट्रान्समा खोल्दै हुनुहुन्छ। हाई, चन्द्रगिरी रिसोर्ट रिसेप्सन। हामी रिसेप्सन हुँदै हामी जाँदैछौँ। रिसेप्सनमा हामी चेक इन गर्नेछौँ।
यहाँ चाहिँ गरेर
डाइरेक्ट एक्सेस पछि हामी अहिले यहाँ चेक इन गर्दैछौँ। बाहिर धेरैजना लाइनमा हुनुहुन्छ। यो लाइन नबसिकन डाइरेक्ट हामीलाई होटलको स्टाफले चाहिँ हामी चाहिँ अहिले लागिसकेका छौँ। हाम्रो डाइरेक्ट एक्सेस भइसकेको छ। इन्ट्री भएर हामी होटलको लागि चाहिँ डाइरेक्ट बसिसकेका छौँ। यता धेरैजना लाइनमा हुनुहुन्छ, तर हामीलाई चाहिँ डाइरेक्ट स्टाफले भित्र हुनु भएको छ। होटलको स्टाफले हामीलाई एक्सेस गराइसक्नु भएको छ।
Oh my God!
ल,
हाम्रो लगेज
ल्याउँछ होला नि उहाँले। Okay, thank you.
Sit down, sit down. Maybe समात ल त्यो ब्याग, त्यो ब्याग चाहिँ समात।
ल, अब हामी होटलको स्टाफले हामीलाई केबल कार चढाइसक्नु भएको छ।
जिग्मे जिग्मे यहाँ आएर
अब हामी चाहिँ
हामी चाहिँ
टु गर।
जाँदैछौँ।
केबल कार चढ्यौँ।
हेलिकप्टर सामान गर्छ।
वाह समृद्धि,
कति आनन्द है, चिसो है तल हेरी त।
वाह
हजुर।
यहाँ त तल गर्मीले
जिग्मे
आज
अन्त नि आनन्द।
यो
मेरो बेबी पनि फ्रेस हुने भयो हो। हो छोरी,
बाई बाई गर, बाई बाई काठमाडौँ गर, बाई बाई।
हिन्दी हेलिकप्टर
बेबी हेर्नुहोस् त, जङ्गल हेर्नुहोस् उँभो।
तिम्रो स्वेटर
ए हो।
वा, ऊ त फर्स्ट टाइम हो नि, दादा त दुई तिनचोटि हो, अहिले फर्स्ट टाइम हो त यहाँ आएको
वाह भन्नुहोस्,
म त फर्स्ट।
त।
फर्स्ट टाइम हो हजुर।
वाइप्स ल्याइदिनु भएन? वाइप्स राखेन बेबी ब्यागमा?
ऊ राखेको छ त।
सानो हेलिकप्टर हो त्यो, सानो हेलिकप्टर।
ल, अहिले चाहिँ हामी केबल कारबाट जाँदैछौँ।
वा जिग्मे, तल हेर न, आउन बाबा, ऊ हेर त, ऊ त्यो दुईटा सानो हेलिकप्टर, दुईटा सानो हेलिकप्टर देख, बेबी हेलिकप्टर,
देखाइ आज खुलेको भएर कि एकदम राम्रो देखिरहेछ,
कस्तो राम्रो क्लियर देखाएको छ क्या।
बाई बाई गर। त्यो हेलिकप्टर हामी पनि हेलिकप्टर चढ्यो।
क्लियर देखाएको छ। हामी आएको ठाउँ चाहिँ ऊ त्यो पर बौद्ध है।
बौद्ध
आमा, यहाँ बौद्ध नि भन्दो रहेछ।
मम्मी बबुता।
उसको मामा घर बहुत
अँ
मामा घरबाट आएको हो बेबी हो।
baby helicopter.
आमै आएको अरे।
ए
Oh my God, so scary.
हाम्रो छोरीको चाहिँ फर्स्ट टाइम। ए तर उता कालिन्चोकमा गएन है कालिन्चोक।
गएन,
कति धेरै।
फर्स्ट टाइम पानी परिरहेको छ माथि। मेरो समृद्धिको चाहिँ फर्स्ट टाइम। सम्राट त कुन टाइम हो यो?
Second time.
Second time.
चिलो ज्याकेट हाल्नु
अहिले टक्क हामी माथि यो धेरै माथि पुगिसक्यो अहिले।
छिरेर भएर सुतेर बस्नु।
तलबाट चाहिँ हामी चढेको।
जिमी त्यहाँ हेर त, कस्तो डर लाग्दो। बाबा तल हेर न, स्केरी छ, हेर त, स्केरी छ।
यहाँ चाहिँ मन्दिर के हो यो? मन्दिर हो कि के हो?
होइन, पानीको उयो हो के ट्याङ्की।
सानो
अब हामी माथिल्लो डाँडामा जाँदैछौँ।
लाग्छ।
कस्तो है जङ्गल हेर्नु न नि, कस्तो एउटै पनि भयो।
त्यो तलदेखि निस्केको हामी यति
नमस्ते।
यताको भ्यू चाहिँ यस्तो छ।
माथि आइपुग्यो। ल यहाँदेखि हामी माथि केबल
बिस्तारी जान्छ मम्मी।
ए
कार चढ्दैछौँ। उतापट्टि पानी परिरहेछ।
पानी पऱ्यो।
स्विमिङ।
पाउँछ, भोलि बिहान गर्ने नि स्विमिङ आज।
पानी परेर समृद्धि त यस्तरी बसिरहेछ। कति ठुलो पानी परिरहेछ है। ऊ हामी बस्ने होटल ऊ माथि त्यही हो। ल
ओइ जाँदा भयो।
यहाँ पनि गाडीमा पो त।
आइस जत्तिकै पानी आउँदो रहेछ यहाँ, चिसो पानी।
गाडीबाट पनि लाँदो रहेछ।
आइस जत्तिकै पानी आयो।
ल ठुलो पानी परिरहेछ, एकदम ठुलो।
हजुर,
हेर्नुहोस् न, तल परेको छैन, तर यहाँ माथि चाहिँ ठुलो पानी पर्दो रहेछ। माथि नि हामीलाई होटलले नै रिसिभ गर्छ होला नि, होइन?
अँ, गाडी आउँछ अरे।
त्यही
ए गाडी आउँछ माथि।
सो त्यहाँ सर्ट सब।
ला यता पापासँग बस नि त, अनि पानी आउँदैन। तिमी बिचमा परेपछि पानी परेर नि।
आऊ यहाँ पानी पर्यो।
My God, पानी एकदम ठुलो पऱ्यो। यहाँदेखि चाहिँ पानी छिर्दो रहेछ कि।
ऊ हेलिकप्टर केबल कार।
बेबी माथि हेर्नुहोस्, पानी पऱ्यो हेर्नुहोस्। कतिवटा केबल कार छ बेबी भन्नुहोस् त?
जिग्मे कतिवटा रहेछ?
उँचो होइन?
कतिवटा रहेछ? तिनवटा है।
5वटा रहेछ। ल यहाँ फेरि दादा र भाइको चाहिँ भेट भएको छ।
निदाउनु आँटेको थियो गाडीमा, सुत्नु नदिएको हामीले फेरि यहाँ फेरि उसले पर्छ भनेर जबरजस्ती उठाएर राखेको।
ए, के अरे, दादासँग बस्नु भएको हो?
ओ कति ठुलो पानी परेको, एकदम ठुलो पानी परिरहेछ।
कति
ओ my God, केही नदेख्दो रहेछ पानीले। अहिले हामी केबल कारबाट माथि पनि आइसकिया छ।
ओ आयो आयो आयो।
सम्राट रेडी हुँदैछ। बेबी कहाँ आउनु होला भन्नुहोस्। फाइनली हामीलाई होटलले रिसिभ गरिसकेको छ। माथि पनि जानुहोस् न बेबी। होटलको स्टाफ आएर रिसिभ गरिसक्नु भएको छ। एन्ड हाफ आवरमा हामी लाइन बस्नु नपर्ने भएकोले होटलबाट डाइरेक्ट हामीलाई चाहिँ लिनको लागि आइसक्नु भएको छ। रिसिभ गरेर माथि पठाउँदै हुनुहुन्छ। हामी गइहाल्नु हो।
भयो हामी।
ल यहाँ ओ my God, कत्रो पानी रहेछ। ल अहिले होटलतर्फ जाँदैछौँ। चन्द्रगिरी हिलसाइड रिसोर्टतर्फ हामी। Hello baby, Samriddhi, hi. अहिले चन्द्रगिरी हिलसाइड रिसोर्ट जाँदैछौँ।
यति पानी परेर पनि बत्ती हुन्छ यता।
दादा हाउस पनि छ।
हो, हर्स पनि रहेछ।
गाडी
न भोलि जाने, गाडीमै राखिदिरहेछ। पानी परिरहेछ। अहिले हामी तल रिसोर्टतिर जाँदैछौँ माथिबाट, बालेश्वर महादेवको पार्कबाट। अहिले हामी चन्द्रगिरी हिल रिसोर्टमा आइसकेका छौँ।
यहाँ फोहोर लाउँछ।
यो welcome drinks, अब welcome drinks हामी पिउँदैछौँ। यता चेकिङको काम हुँदैछ।
उताको नाम
यो ओरेन्जको रहेछ, ओरेन्जको welcome drinks पिएर चाहिँ अहिले हामी यहाँ वेटिङमा बसिरहेछौँ।
सम्झ्यो हटाउ।
फाइनली हामी चेक इन गरिसकिएको छ।
यहाँ त कति चिसो
हाम्रो स्टाफ भाइले हामीलाई रुममा लिएर जाँदै हुनुहुन्छ। र हाम्रो चाहिँ एक्जिक्युटिभ रुम, त्यसको लागि के हामीले पाइसकेको छ। अहिले हामी चन्द्रगिरी हिलसाइड रिसोर्टमा छौँ। एकदमै पानी परिरहेछ। ल ओ my God, एकदम चिसो छ, हावा चलिरहेछ। हाम्रो प्राइभेट बाल्कनी है, उयो माथिको, त्यहाँ चाहिँ हामी बस्छौँ।
ऊ माथि।
प्राइभेट।
यस प्राइभेट भिल्ला। नानु कहाँ आउनुभएको भनिदिनुहोस्, आज मेरो बर्थडेमा आएको भन्नुहोस् बेबी।
केक पाउँछ कि पाउँदैन?
केक त आज बुझ्दै पर्ने।
यो सिधै हाम्रो चाहिँ अब एक्जिक्युटिभ रुममा। ल यो चाहिँ हाम्रो बेडरुम।
चाहिँ हाम्रो बेड, यो चाहिँ मेरो पन्चुको बेड,
वाह, एकदम सुपर बेडरुम छ, एसी सहितको।
मेरो दादाको बेड।
अनि यता फेरि।
हिजो राति 3 बजे सुतेँ गाइस। बाहिर बाहिर बाहिर।
Birthday girl. ल हेर्नुहोस्,
ल स्विमिङ खेलिरहेछ त अहिले पनि।
यो चाहिँ हाम्रो पर्सनल बाल्कनी, यो चाहिँ स्विमिङ पुल। यति बेला नि स्विमिङ गरिरहेछ। ल वाउ, ल पुरै।
के हुँदैन बेबी साइडमा।
ल यो चाहिँ हाम्रो पर्सनल बाल्कनी। यो दुईटामा मात्रै रहेछ क्या बाल्कनी।
पुरै ठाउँबाट हामाहरू पो रहेछ नि त।
यो चन्द्रगिरी हिल रिसोर्ट। हामी चन्द्रगिरी हिलसाईड रिसोर्टको डाइनिङ एरिया, रेस्टुरेन्ट एरियामा छौँ।
बेबी भुइँको मोमो
बेबीहरूले यो फ्रेन्च फ्राई खाने भनिसकेपछि हामीले फ्रेन्च फ्राई खुवाएको छौँ। कस्तो लाग्यो बेबी? दामी छ, समृद्धि मिठो छ। अनि मैले चाहिँ यता फेरि गोर्खा, त्यसै गरी यता हाम्रो म्याडम हुनुहुन्छ। यो अहिले बिस्तारो खुल्दै जाँदैछ। डाइनिङ एरिया एकदम राम्रो रहेछ। क्रिएट, वाउ, एकदमै दामी पिज्जा आउँदो रहेछ सम्राट। वाउ, यता हेर, मिसी मिसी हाँस्दैछ फेरि मेरो छोरा नि, छोरी पनि क्या ह्याप्पी भइरहेछ।
यहाँ बसेर खाइस् न, यहाँ बसेर ल माथि बस, माथि बसेर
उनीहरूको पिज्जा खाने सपना आज धेरै पछाडि यो रिसोर्टमा गएर, यो 5 स्टार रिसोर्टमा गएर खाने सपना आज पुरा भएको छ होइन।
यहाँ टिस्यु पेपर
टिक्का र चिकन कोथे मोमो पनि आइसकेको छ। यो चिकन टिक्का, यता चिकन कोथे मोमो
यो चाहिँ हटाइदिनु, यो चाहिँ म यहीँ राखिदिनु बहिनी।
एकदम
हजुर के खाने हो मोमो?
स्पेसियस, धेरै मिठो छ। सम्राट मिठो छ, दामी छ।
मलाई
वाउ
हेर्नु हेर्नु पापा,
ल ओके।
वाउ, यो चाहिँ मेरो लागि, यो चिकन टिक्का चाहिँ
कति बेबी मोमो?
यो मिठो छ।
1, 2, 3,
ल त्यति खा। अहिले फेरि भरे माम पनि खाने हो नि त।
यो सबैको फाल्टो फाल्टो अर्डरहरू भयो। बेबीहरूको लागि फ्रेन्च फ्राई र पिज्जा, त्यसै गरी मम्मीको लागि कोथे मोमो, मेरो लागि चिकन टिक्का प्लस यो।
चियर्स चियर्स।
बेबी मिठो छ? आम्मा आ
मम्मी एउटा मोमो दिनु त।
तल खुलिसकेको छ, स्विमिङ पुल पनि खेल्दैछ।
अचार ल्याएर
यता तल मजाले खुलिसकेको छ। पानी पऱ्यो है,
नि
तल पनि देखाऊ।
अब मामुलाई देखाउनु।
कता हिँड्नु भएको?
आज स्विमिङ गर्न अब उता त्यो स्विमिङ पुलमा स्विमिङ गर्नु जाँदैछ। अब गएर झ्याप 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 स्विमिङ हान्ने हो होइन, अनि रिफ्रेस भएर आएर चाहिँ नुहाउने है। ओके, तिमी खुसी छ नि?
त्यही हो प्लान। खुसी
अझै टाढो जाऊ नि त। वाउ, हेर केबल कार कतिवटा आउँदैछ बाबु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 और 17, यहाँ मोर देन छ कि हो?
छैन मोर देन 50 त छैन, मोर देन 50।
ल हिमाल जुम गर अगाडि आएर। Go back.
चन्द्रगिरी हिलसाईड रिसोर्ट, यो चन्द्रगिरीको 5 स्टार होटल। यहाँदेखि चाहिँ हामी काठमाडौँ भ्यालीको दृश्यावलोकन गरिरहेका छौँ। ल, यो माथि नारायण थान, त्यसै गरी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भयो भने यो सबै काठमाडौँ भ्यालीको दृश्यावलोकन गर्न मिल्ने।
तारै हो त्यो? हो है? कि त त्यस्तो एकदम चम्किलो पनि
अनि
पार्किङ गर्ने भनेर जहाँ हो त्यहीँ स्टप गरिदिनु हो त्यो। ए शुक्र ग्रह हो?
यो माथिको बालेश्वर महादेव,
पिलिपिली गरेको छैन कि त्यो?
यो बालेश्वर महादेवको मन्दिर। त्यसै गरी यो स्विमिङ पुलमा चाहिँ अहिले हामी छौँ। माथिबाट देखेको काठमाडौँ भ्याली।
पार्क भनेर त्यो जहाँ छ त्यतिकै बन्द गर्ने हो त? भित्र लिएर जम्मा गर्ने हो कि भनेर।
ल समृद्धि, ल ल समृद्धि बोक्नुहोस् एउटा। Happy birthday you, happy birthday Samriddhi, happy birthday Samriddhi, happy birthday to you.
Happy happy birthday to dear
Birthday छोरी, thank you पापा भन्नुहोस्।
ल काट्नुहोस्, ल काट्नु, ल काट्नुहोस्, ल दादा, ल ल चारजना
ल ए ल काट्नुहोस् ल। ए दादालाई नै ल हामी
Mommy,
यता उता उल्टो यस्तो।
सबैले ल ह्याप्पी बर्थडे छोरी, thank you भन।
ह्याप्पी बर्थडे छोरी, God bless you, thank you.
ल पापालाई
छोरीले
ल खै हजुरलाई फर्स्ट लगाइदिउँ यो। ल ह्याप्पी बर्थडे छोरी,
thank you, Papa.
ल thank you. खै मेरो छोरी अलिक गुड गर्ल हुनु, राम्रो पढ्नु, ज्ञानी हुनु,
Mommy, खान्दिनु चाहिँ
ए बिर्सिहालेछ नि।
ठुलो मान्छे हुनु, हस्।
खान्दिनु चाहिँ बिर्स्यो पो मम्मीले।
ओके, ह्याप्पी बर्थडे छोरी।
ल ल ल ल आमै ल
खोइ पापालाई
पापा,
पापाले नि खानिदिनु रे।
बेबीलाई पनि खाने खोइ। ल ह्याप्पी बर्थडे छोरी, thank you पापा भन्नु।
पापालाई खान्दिनु।
ल पापालाई खानिदिउँ ल, thank you छोरी।
अब मम्मी
तपाईँलाई यस्तो गर्नु ल
दादालाई पनि खानिदिनुहोस्।
ल खै माया
पछाडि आउनु दादा।
अहिले हामी चन्द्रगिरी हिलसाईड रिसोर्टमा मेरो छोरीको बर्थडे मनाउँदैछौँ।
दादा आइछ। ल गुड गर्ल, ल खानिदियो बहिनीलाई पनि खानिदियो थोरै।
ल
ज्ञानी हुनु,
हस् भन ल।
हस्।
दादा
आफैले गल्ती गरेको काम दादाले नलगाउनु।
हस् भन, हस् भन। ल चन्द्रगिरी हिलसाईड रिसोर्टमा छौँ, छोरीको बर्थडे मनाउँदैछौँ।
ओ सम्धि चेरी खान्छ सम्धि
दादा पनि खानु न।
नै मलाई मन पर्छ।
माथिको चाहिँ चन्द्रगिरी मन्दिर, बालेश्वर मन्दिर चन्द्रगिरीको।
तपाईँहरू नखानु।
फाइनली चाहिँ हामी दिउँसो 2 बजे चेक इन भएर हामीले स्न्याक्सहरू खायौँ, त्यस पछाडि स्विमिङहरू गऱ्यौँ अनि यता त्यता भिजिट गरेर वरिपरिको साइट भिजिट गरेर अहिले रातको हामी 8 बजे डिनर खाँदैछौँ। अहिले चाहिँ हामी डेलिसियस डिनर लिँदैछौँ।
यो चाहिँ हाम्रो डिनर। हेलो बेबी, बेबी तिमी त्यति खाने हो? हेलो समृद्धि,
मम्मी यो म।
यो चाहिँ मामुको। हजुरलाई सबभन्दा यहाँको बेस्ट चाहिँ के लाग्यो भन्नुहोस् त?
सबभन्दा मिठो दाल, के दाल चाहिँ थकालीमा जिम्मु झानेर होइन, अनि कालो दाल हुँदो रहेछ, जिम्मु झानेर त्यो पनि।
अँ है
अनि त्यस पछाडि भनेको चाहिँ
के कमी चाहिँ के रहेछ यहाँ
कमी भनेको गुन्द्रुक हालेन, नेपाली टेस्टको गुन्द्रुक हाल्नुपर्छ, तर 5 स्टार भएर पनि होला होइन, गुन्द्रुक हालेन।
है?
यो ब्रोकाउली र दाल चाहिँ एकदम मिठो लाग्यो मलाई। यसमा अझ अलिकति गुन्द्रुक हालिदिएको भए यति मिठो हुन्थ्यो कि यो साँच्चीकै यतिको टपमा आएर खाँदाखेरि, 5 स्टारमा आएर खाँदाखेरि तिम्रो चाहिँ टपै हुन्छ क्या, टपै हुन्छ होइन।
छुट्टै होइन? यस।
त्यो चाहिँ
हेलो बेबी, हेलो, कस्तो लाग्यो? मिठो?
हजुरलाई कस्तो लाग्यो?
मिठो।
यता हेरिसु।
मम्मी दादाले।
ए ल, त्यही लाग्यो, यहाँ लाग्यो मम्मी।
यहाँ हेर न, यो कस्तो मिठो के यो ब्रोकाउली होइन।
अँ, हल्का बोइल गरेको है।
अनि यो दाल हेर त, दाल यहाँ दाल देखाउ त।
अँ है,
ल दाल हेर न, यो जिम्मुको साग हालेर कालो दाल के, कालो दाल पनि फेरि एकदम प्योर,
छुट्टै गुड
यति मिठो टेस्ट। अनि यो ब्रोकाउली है, अनि फेरि यो फ्राई अन्डा हेर न, यहाँ लोकल अन्डा के,
है।
मम्मी खान्न।
यति सानो सानो त लोकल अन्डै हुन्छ नि त होइन।
मम्मी पुग्यो।
लोकल अन्डा अनि ब्रोकाउली फ्राई दाल,
मम्मी पुग्यो।
अँ पुगेन होला।
कालो दाल के। एउटै मात्र कमी भनेको चाहिँ के, गुन्द्रुक हालेन है।
अँ ए
ल भिडियो हो।
हेलो। अँ।
ओ my God, क्या रमाइलो छ है।
म 7 बजेसम्म भित्रै छिर्दिनँ।
Morning Samrat.
Good morning.
Wow, बाहिर हेर हिमाल view. Good morning from Chandragiri Hillside Resort, Chandragiri temple. Wow, ल दामी। तल सबै काठमाडौँ भ्याली चाहिँ अहिले कुहिरोले ढाकेको छ। वाउ, ल यी काठमाडौँ भ्याली कुहिरोले ढाकेको छ। स्विमिङ गर्न सुरु भइसक्यो। हिमालहरू, ए हिमालहरू देखिन थालिसक्यो। Good morning everyone. Wow, हिमालहरू यति राम्रो देखियो। ल good morning everyone from Chandragiri Hillside Resort. Have a good day everyone. Hello hello. यो बिहानको भ्यू चाहिँ चन्द्रगिरी हिलसाइड रिसोर्टबाट एकदम राम्रो देख्ने रहेछ। अहिले हामी थोरै मिस गरियो, योभन्दा अगाडि चाहिँ यो पुरै काठमाडौँ भ्याली हजुरको छोपेको थियो कुहिरोले, अहिले पनि छोपिरहेछ तर अलिक ब्लर हुँदै आएछ। अघि चाहिँ पुरै छोपेको थियो, त्यही भएर एकदम राम्रो देखिन्थ्यो। यो काठमाडौँ भ्याली चाहिँ अहिले पुरै छोपेको छ। ल गुड मर्निङ एभ्रीवान। यो एकदमै राम्रो चन्द्रगिरीको मन्दिर नजिकैको चन्द्रगिरी हिलसाइड रिसोर्टबाट तपाईँहरूलाई स्वागत छ। यता मेरो छोरी हुनुहुन्छ, छोरी केही भनिदिनुहोस्,
हेलो,
गुड मर्निङ भनिदिनुहोस्।
गुड मर्निङ।
अनि हजुर कता आउनुभएको आज,
हजुर,
कता आउनुभएको भन्नुहोस् त?
म आज
हजुर
मेरो बर्थडे मनाउनु।
हजुरको बर्थडे मनाउन चन्द्रगिरी आउनुभएको हो। Then Samrat, how you feel?
Good good.
ल केही बोल न त ल भ्लगमा, ल छिटो यता फर्केर
अब के भन्नु?
हामीहरू चन्द्रगिरी यस्तो भन्, हामीहरू चन्द्रगिरीमा छु, हेलो भन्नु।
कस्तो लागिरहेछ, के गर्नुभएको फेरि त्यो? ल ए कस्तो राम्रो छ। उँधोबाट अहिले कुहिरो आउनु थाल्यो। काठमाडौँ भ्याली ठ्याक्कै छेकिया छ है।
मैले
वाउ, यो तल केबल कार स्टेसन, यो तल अनि मेरो छोरीले चाहिँ यहाँ केही भन्ने भन्दै हुनुहुन्छ। यो चन्द्रगिरीको हेलिप्याडमा छौँ। हेलो छोरी, भन्नुहोस् हजुर के गर्दै हुनुहुन्छ?
हेलो, म बसिरहेको छु।
हजुर
अनि हामीहरूमा चन्द्रगिरीमा आएको।
हजुर,
अनि हामीहरू यहीँ सुन्ने हो। अनि सुतेर उठिसक्यो।
सुतेर उठिसक्यो भन,
अब हामीहरू ऊ माथि मन्दिरमा जाने हो, ढोक्ने अनि टिका लगाउने अनि गएर घरमा सुत्ने।
मन्दिरमा जाने हो। हो गुड। ल मेरो छोरीले पनि चन्द्रगिरी एकदम एक्साइटेड भएर घुमिरहेको छ। यो एकदमै राम्रो ठाउँ, हजुरहरूले सकेसम्म मिस नगर्नुहोला। होटल चन्द्रगिरी हिलसाइड रिसोर्ट, 5 स्टार होटल। यो एकदमै राम्रो, खानेकुराहरू पनि एम्बियन्स, त्यसै गरी बस्नको लागि पनि राम्रो। बिहानै उठ्न साथ हजुरले हिमालको दृश्यावलोकन गर्न सक्नुहुन्छ भने काठमाडौँ भ्याली त अहिले पुरै छोपि नै सक्यो।
गमडी गमडी बारी सोनिया गुलाबी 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 काबे गुलाबी गुलाबी काबे।
Samriddhi, you feel enjoy?
Yes.
Yes, you like? Wow, दादा यता आऊ, त्यहाँ नबस। वाउ, मेरो छोरी त कति इन्जोय गरिरहेछ है। ल यो चाहिँ चन्द्रगिरी हिलसाइड रिसोर्टको स्विमिङ पुल एरिया। यहाँ यो स्विमिङ पुल छ। त्यसै गरी यहाँ चाहिँ यो झुला, यसमा खेल्दै मेरो छोरीले चाहिँ इन्जोय गरिरहेछ। साथीहरू, मेरो छोरी चाहिँ एकदम गुड गर्ल, उसको बर्थडे मनाउन आएको होइन हो। वाउ, ल अब चाहिँ हामी हाम्रो यो होटलबाट, hello, हामी अहिले बिहान भालेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ।
Six, banana, six, math,
अब हामी यो माथि Bhaleshwar महादेवको मन्दिर, यहाँ गएर मन्दिरको महादेवको दर्शन गर्नेछौँ।
math, banana,
अहिले बिहानको 7 बजे चाहिँ यहाँदेखि माथिको लागि गाडी लाग्ने भएकोले हामी जाँदैछौँ।
six, banana,
यो माथिको चाहिँ रिसेप्सन एरिया।
Mama,
मेरो छोरा हिँडिरहेको छ। हेलो मेरो छोरा।
no, hello.
ल अब हामी चाहिँ जाँदैछौँ भालेश्वर महादेव। अब हामी यहाँ होटलबाट, होटलकैमा
होइन, हुन्छ हुन्छ, छेउमा भयो नि हुन्छ। लड्ला।
चाहिँ होटलकै भेहिकलमा हामी जाँदैछौँ भालेश्वर महादेवको दर्शन गर्न।
ढोका लगाइदिन्छ, सामान सक्छ। ठ्याक्क भयो त।
हामी चाहिँ अब भालेश्वर महादेवको दर्शन गर्न गयौँ होटलबाट। आजको नाइट स्टे बसेर हामी भालेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। हजुर भगवान्को दर्शन गर्न जानुभयो? फाइनली हामी माथि आइसकेका छौँ। यो प्ले स्टेसन भयो, पार्क भयो, चिल्ड्रेन पार्क। नाम लेख्नु, नाम लेख्नु। ओके, यही भालेश्वर महादेवको मन्दिर। ल ल, मेरो छोरा पनि झरिसकेको छ। यो चन्द्रगिरी हिलसाइड रिसोर्टको यो बाट गाडीबाट झरेर अहिले हामी भालेश्वर महादेवको मन्दिरमा छौँ। सायद फर्स्ट हामी नै हुन सक्छौँ यहाँ। जय भालेश्वर महादेव। समृद्धि छोरी,
आऊ यहाँ बस।
छोरीले फोटो खिच्दैछ, फोटोसुट गर्दैछ। दादा पनि खिच्ने होला नै। अब हामी यहाँ जुत्ता खोलेर भालेश्वर महादेवको दर्शन गर्नेछौँ। अहिले हामी सबभन्दा फर्स्टमा आएको भएर होला यहाँ मन्दिरै खुलेको छैन, त्यही पनि हामी बाहिर बाहिरबाट चाहिँ दर्शन गर्नेछौँ। हामी फर्स्ट आइएछ यहाँ। फर्स्ट आएर चाहिँ अहिले हामी यो भालेश्वर महादेवको दर्शन गरिरहेछौँ। मन्दिर पुजारी त आउनु भएको छैन, त्यही पनि हामीले आफैले भगवान्सँग वर माग्यौँ। त्यसै गरी अब हामी उता जाँदैछौँ। पृथ्वीनारायण शाहले यो काठमाडौँ उपत्यकालाई चाहिँ यहाँदेखि हेर्नुभएको थियो र यो काठमाडौँ किर्तिपुर राज्य चाहिँ उहाँले लिनुभएको थियो। यो पृथ्वीनारायण शाहको शालिग हामी हेरिरहेका छौँ। चाहिँ नेपाल निर्माता पृथ्वीनारायण शाहको शालिग। यो बिहानै आएको भएर हामी होटलबाट निस्केको भएर यहाँ चाहिँ सबै बन्द हुँदो रहेछ। अहिले बिहानै केही छैन, क्याफेटेरियाहरू यो सबै बन्द छ। आज बिहानै चाहिँ भगवान्को दर्शन गर्न पाइयो, त्यसको लागि एकदम खुसी छौँ। बेबी आउनुहोस्। जय भालेश्वर महादेव। हामीले भगवान्को दर्शन गरिसक्यौँ। अब चन्द्रगिरी हिल रिसोर्टको गाडी पिकअप गर्न आइसकेको छ
हामीलाई
हामीलाई। यो बिहानैको टाइम भएर फर्स्ट भगवान्लाई चाहिँ हामीले आज दर्शन गरियो।
दर्शन गर्यो। फर्स्ट त नभनौँ।
सम्मको चाहिँ फर्स्ट हामीले बिहानै दर्शन गरियो भालेश्वर महादेवको। हामीलाई पिकअप गर्नको लागि गाडी आइसकेको छ। अब हामी जाँदैछौँ सट्ट लाएर चन्द्रगिरी हिल रिसोर्टमा गएर हामी ब्रेकफास्ट लिनेछौँ। ब्रेकफास्ट लिएर फेरि हामी तलको साइड भिजिटहरू गरेर हामी फेरि यही स्थानमा आउनेछौँ। दर्शन गरेर हामी फेरि होटल ब्याक भइसकेका छौँ। अब हामी ब्रेकफास्ट गर्छौँ। ए 10 बजीसम्म हो ब्रेकफास्ट? ए ओके। ल अब हामी ब्रेकफास्ट गर्छौँ, थोरै गेम खेल्छौँ यहाँ बाबुसँग, त्यस पछाडि ब्रेकफास्ट गर्छौँ। बाबु गेम खेल्ने भने हो? आउनुहोस् ल। ब्रेकफास्ट गर्ने कि फर्स्ट गेम खेल्ने? के गर्नुहोस् भन्नु नि त। ब्रेकफास्ट गर्ने? ओके कम। यो चाहिँ गेम स्टेसन, यहाँ बच्चाहरू गेम खेलिरहेको छ। छोरा र बुढी चाहिँ अहिले फुटबल खेल्दैछ। फुटबल खेलिसकेको छ मम्मीले। ल ल, ए छोराले गर्ने कि कसले गर्छ है? ए छोराले बल गर्यो। ल
ल अब तपाईँले
ल, ए कसले गर्छ है। ल ए ल ए रोक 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 हान ए रोक रोक रोक। ओ यो चाहिँ लामो गेम भयो है। ल
तपाईँले यो होइन कि तपाईँले यो चलाउनु।
यो चाहिँ लामो गेम भयो है। ल ए
यसको हुकै छैन नि त बेबी, यतापट्टिको भाँचेको छ।
मैले चलाउनु हो नि त, तपाईँहरूले तपाईँको हुक्नु भएको चाहिँ मैले चलाउनु हो कि।
ल यहाँ चाहिँ गेम पनि छ। ल दुईजना चाहिँ आमा छोराले गेम खेलिरहेको छ।
ओ यस नो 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 नो, भएको छैन, भएको छैन, भएको छैन, भएको छैन।
छोरा एक गोल त्यसै गरी। ल ल गोल। ल मम्मीले दुई गोल हानिदियो, छोरा यस्तो भइरहेको छ, दुई गोल खायो। कलरको घोडा चढ्नुहुन्छ। ल ल बाहिर लिएर आउनुहोस् घोडा, बाहिर ल्याउनुहोस्। ओ अरे घोडा त ब्याग पनि हुँदो रहेछ। अब पापापट्टि आउनुहोस्। वाउ वाउ यस्तो दामी गरी कुद्छ घोडा। वा वा गुड। घोडा खेलाउँदै हुनुहुन्छ। उँधोबाट फेरि कुहिरो कस्तो मजाले आइरहेको छ है। तलबाट कुहिरो सरर उँभो जाँदैछ। ऊ पर केबल कारहरू कुदिरहेछ।
अनि टेबल टेनिस खेल्ने,
ल भयो।
ल के हो?
टेबल टेनिस खेल्ने बाबा।
ल
ल स्टार्ट पापा छोराको। ओ
यसरी
पापा र छोराको गेम स्टार्ट है अब।
ल मैले स्टार्ट गरेँ है।
ल
ल ल सम्भु व्हाइट।
बहिनी चाहिँ के हो यो हो जज गर्ने हो। वाउ
ल बाहिर देखाऊ।
कस्तो
कस्तो हेर्न कुहिरो लाग्दै आएको।
ल कस्तो नलाग्यो।
हामी मन्दिरबाट झरेर ब्रेकफास्ट खान गइरहेका छौँ। मेरो बाबुले चाहिँ ब्रेकफास्टको लागि चाहिँ रेडी छ।
यहाँ छ त पापा, बेबीलाई ल तिमीलाई यहाँ,
म
तिमीलाई यहाँ, तिमीलाई।
आमाले
ब्रेकफास्ट। हेलो बेबी, कस्तो छ ब्रेकफास्ट?
मेरो जन्ती
दामी बेबी, कस्तो खाएको
हौ। यो मम्मीले त
ल
बेबी? के खाएको? त्यो पानी हो, पानी के खाएको?
पानी
वा समृद्धि के खानुभएको?
सम्झी एउटा ससेज देऊ न दादालाई।
ए प्यानकेक
वाफल हो।
ल हामी ब्रेकफास्ट गर्दैछौँ।
ब्रेकफास्ट इन्जोय गर्दै।
ब्रेकफास्ट सकिसकेपछि फेरि यहाँ चाहिँ मौसम फेरि धुम्म भयो, हुस्सु कुहिरो लागेको छ। यो एकदमै छिटो छिटो चेन्ज हुने रहेछ क्लाइमेट चाहिँ। भर्खरैसम्म उज्यालो काठमाडौँ भ्याली सबै देखिन्थ्यो, तर अहिले एकैछिनमा फेरि हुस्से लागेको छ, सबै छेकिएको छ। ल यो चन्द्रगिरी हिलसाइड रिसोर्टमा चाहिँ कुहिरोमाथि चाहिँ तपाईँ बसेर अनुभव लिन सक्नुहुन्छ।
माथि खोल्नु पर्यो नि त हौ। जिन्दगी रिल्याक्स छ।
बहुत रिल्याक्स। स्विमिङ पुल देखाउ उता। पज गर, पज गर।
म तातो पानीमा जान्न।
अब चिसो पानीमा आऊ।
Ready to go for jacuzzi है। ज्याकुजीमा जाँदैछु तातो पानीमा चट्ट बस्ने। बाबुले खेलिसक्यो।
उता हेर,
समृद्धि।
म यहाँ गर्छु है।
चस्मा चाहिँ
ल
बाउ पनि गर।
फाइनल्ली हामी चेकआउट भएर 2 डेज पछाडि जाँदैछौँ। ल बाई बाई। रुम नम्बर 118, बाल्कनी सहितको रुम, एक्जिक्युटिभ रुमबाट हामी जाँदैछौँ। अब हामी चेकआउट गरेर फेरि चन्द्रगिरी थोरै घुम्नेछौँ होइन, नानीहरूलाई खेलाउनेछौँ।
यस।
त्यस पछाडि हामी काठमाडौँतर्फ लाग्दैछौँ। हाम्रो यो एक दिनको बसाइ एकदमै सुखद रह्यो। ल फाइनल्ली हामी अब जाने नै भएको छौँ। के गर्नु है, हामी यो रुममा बसेका थियौँ है। अब त्यहाँ अहिले चाहिँ हामी चेकआउट गर्न जाँदैछौँ। एकदमै राम्रो रहेछ। फेरि नेक्स्ट टाइम आउने बाचाको साथ हामी जाँदैछौँ। एकदम रमाइलो राम्रो ठाउँ रहेछ। यो कुहिरोमाथि बस्नुपर्ने, त्यसै गरी खानेकुराहरू पनि एकदमै राम्रो पाइँदो रहेछ। हामी अब चाहिँ ब्याक टु काठमाडौँ। ल अब चाहिँ हामी जाँदैछौँ। अब हामी यो होटलबाट चेकआउट भएर माथि जाँदैछौँ। म अगाडि बस्छु है।
म अगाडि।
अलि हजुर अब भयो भयो, ल जाउँ।
ए हिजो नि मैसँग आउनुभएको थियो।
हजुर हजुर।
हजुर।
ल फाइनल्ली हामी चेकआउट भएर निस्किसक्यौँ।
त्यो छेउमा लड्छ कि बच्चा?
अब हामी केही बेर यता केही बेर हामी चन्द्रगिरी हिल साइडमा माथि रहनेछौँ। मन्दिरको बिहानै दर्शन गरिसकिएको छ। हाम्रो यहाँ भ्याट बिलहरू, ट्याक्स बिल यहाँ छ। यो राखिराख, पछि कम्पनीको अडिटमा चाहिन्छ। आज खुलेन होइन सब?
ठेगानै हुँदैन सर आज।
त्यही त, तल काठमाडौँ भ्याली नै देखेन कि।
अलिअलि देखिएको थियो है।
हजुर, बिहान चाहिँ देखिएको थियो। ए बिहान त कहाँ, बिहानै झन् देखिँदै देखेन।
हिजो देखाइदिएँ कि मजाले।
हेलो, ल बाई बाई। होटलबाट हामी निस्किसकेपछि बाबु नानीलाई चाहिँ खेलाउनको लागि यहाँ लिएर आएका छौँ। यो एकदमै राम्रो ठाउँ, प्ले पार्क, चिल्ड्रेन पार्कमा छौँ। अब चिल्ड्रेन पार्कबाट मेरो छोरी आउँदैछ। चिल्ड्रेन पार्कमा मेरो छोरी झर्दैछ। यताबाट झरिसक्यो, यताबाट आइसक्यो। ह्याप्पी? फेरि जानुहोस्, फेरि जानुहोस्, फेरि। अहिले चन्द्रगिरीको चिल्ड्रेन पार्कमा छौँ। कोही बच्चाहरू चाहिँ खेल्न आउनु भएको छ।
बिस्तारै हुन्छ।
बिस्तारै खेल न, डराइसक्यो कि अनुहारमा।
ल छोडिदेऊ, छोडिदेऊ, आऊ यता।
छोडिदेऊ न, तिमीले गरिराख्नु पर्दैन कि आफै।
वाउ, ल वाउ, अठ्याउनु है।
भयो भयो, हुँदैन, भयो।
बाबासँग आऊ, बसेर आऊ, बसेर आऊ।
वाह,
हट हट हट, लाग्छ, हट हट। माथि जाऊ, माथि चढ।
जाऊ जाऊ जाऊ।
के भयो? यहाँ आऊ त, यहाँ आऊ। के भयो भन त?
वाह, समृद्धि त खोइ यता हेर्नुहोस्, यस्तो सिधा गरेर।
यतिपट्टि एकपट्टि मात्रै हो।
वाह, यता हेर्नुहोस् त, फोटो खिचिदिन्छु ल,
यता फर्किने, यस्तो यस्तो बेबी, यस्तो फर्किने, यस्तो।
यस्तो गरिदिनुहोस् हो। गुड, ल गुड, ल ल फाइनल्ली ल समृद्धिले पनि बनाइसक्यो,
ल ल बाई गरे, चस गरिदियो।
पूर्णिमा, मोबाइल मोबाइल।
राम्रो पेन्टिङ गरिसक्यो।
ए
वा पेन्टिङ गरेर ल हेर ल, खोइ मान्छे खोइ।
यता हेर नि, यता यसरी।
वा thank you भन।
Thank you पापा भन।
गुड। ल अहिले अब चन्द्रगिरीको हामी घुमघाम गरेर केबल कारबाट काठमाडौँ जाँदैछौँ। ल फाइनल्ली हामी चाहिँ अब जाँदैछौँ, फर्किँदैछौँ। एकदमै राम्रो भयो हाम्रो भिजिट। हामी अब ब्याक टु काठमाडौँ हुँदैछौँ। कस्तो छ, खुसी लाग्यो नि होइन? Thank you. ल हामी होटललाई चाहिँ यति मात्रै हुँदो रहेछ है।
For visiting us.
हामी होटल भएकोले चाहिँ सबैजना लाइनमै हुनुहुन्छ, तर हामी चाहिँ अब डाइरेक्ट जाँदैछौँ। मेरो बेबी यता के खाँदै हुनुहुन्छ? यता हेर्नुहोस्, हजुरको देखाइदिनुहोस् त्यो। वाह, ल अब चाहिँ हामी फर्किँदैछौँ। सम्राट कस्तो लाग्यो? नेक्स्ट टाइम आउने नआउने हजुर?
स्विमिङ गरेर निस्किने नमान्ने केटा।
ल
बेबी हेर है पछाडि। बेबी
फाइनल्ली हामी काठमाडौँ गइसकेका छौँ।
पापा, पापा, यो नलाउने रे।
ओके ल
बाइकले मजाले जाँदो रहेछ त पापा त्यो बाटो, यही उकालो त हो नि
हो, यता गएर उता झर्दो रहेछ है।
अबि टाउको दुख्छ यार, यस्तो बाटो।
चन्द्रगिरीबाट चाहिँ यो ऊ जाने बाटो,
है बेबी?
टाउको दुख्छ यस्तो।
चितलाङ जाने यही पारिपट्टि त हो।
चितलाङ जाने बाटो। अब म तपाईँलाई नेक्स्ट टुर चाहिँ चितलाङको गराउनेछु।
कति घुम्थ्यो फेरि।
यो पारिपट्टिको बाटो हुँदै बाइकमा
पापा र मम्मी माथि जान्थ्यो।
सम्राट र म, सम्राट बिचमा राख्छु अनि जान्छु।
ओके,
ल फाइनल्ली हामी काठमाडौँ झरिसकेका छौँ।
मोहब्बत बाबु।
एकदम राम्रो लाग्यो। कस्तो लाग्यो चन्द्रगिरी हिलसाइड रिसोर्टको सर्भिस?
एकदम दामी। Look at this हाम्रो
चन्द्रगिरी हिलसाइड रिसोर्ट चाहिँ यही हो। ए हामी यहीँदेखि चाहिँ हामी बसेको यहीँनिर हो। ल वा, हामी बसेको पनि देख्दो रहेछ।
ठ्याक्कै।
हामी चाहिँ यहाँनिर बस्यो है।
ए अहिले पारी
गाडी पनि गइरहेछ त।
है बेबी, यत्रो देख्छ है गाडी त
ल हामी चाहिँ यहीँ बसेर आएको।
जान्छ मजाले, त्यत्रो ठाउँ रहेछ।
है, ठुलो बनाएको छ।
ल यहाँदेखि हामी अहिले जाँदैछौँ, काठमाडौँ झर्दैछौँ।
तल चाहिँ गर्मी देख्छ अब हेर है बेबी, तल चाहिँ गर्मी हुन्छ, यहाँ चाहिँ चिसो है। नाक पनि रातै भएछ,
यसको मुख हेर्नु।
सब लुगा फोहोर
ल thank you everyone for watching. तपाईँ पनि आउनुहोला विकेन्ड मनाउनको लागि चन्द्रगिरी हिलसाइड रिसोर्टमा आएर चाहिँ तपाईँले यो हो चन्द्रगिरी हिलसाइड रिसोर्ट चाहिँ यहाँ आएर नाइट स्टे गर्न सक्नुहुन्छ।
म पनि खानु
मेरो मलाई कसले खाने?
Thank you everyone. ल बाई बाई गरिदेऊ,
Bye.
Bye, see you again भन।
नहल्लिनु न।
ल सी you again भन।
See you again.
भोलि पनि भेटौँ।
ल okay guys, see you again. Okay, next भ्लगमा चाहिँ म तपाईँहरूलाई चितलाङ लाँदैछु।
अब भोलि पनि भेटौँ ल।
हजुरहरू सम्पूर्णले मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।
नौवटा मान्छे छ त्यो केबल कारमा।